ठुलो पर्दा टिभी, डिजिटल दुनिया।
म फिल्म हेर्ने त्यति अवसर पाइँदैन।
हजुर।
फिल्म हेर्न मन चाहिँ लाग्छ तर त्यति अवसर पाइँदैन। आज भुवन दिदीले एकदम विशेष आग्रह गर्नुभयो। अब मैले अत्यन्त आदर गरेको नेपाली सिनेमा जगतको एउटा स्थापित नाम उहाँले भनेपछि वास्तवमा म नआइकन रहन सकिनँ। आज यो हेरेँ, मैले त्यति मन हुँदाहुँदै पनि हेर्न पाइरहेको छैन।
हजुरलाई कस्तो लाग्यो फिल्म चाहिँ?
एउटा सामाजिक समस्यामा केन्द्रित भएर यो फिल्म आएको छ, त्यस हिसाबले राम्रो छ। तर म के भन्न चाहन्छु भने समाजमा देखा परेका अरू विविध खाले समस्याहरूलाई केन्द्रित गरेर बनाइनुपर्छ। कलाको पक्ष अत्यन्त राम्रो छ, विषयवस्तुहरू पनि अझै गहन विषयवस्तुहरू आउनुपर्छ। भुवन दिदीहरूले कोसिस गर्नुहोस्, म चाहिँ शुभकामना पनि भन्न चाहन्छु।
हजुरलाई मेरो एउटा प्रश्न, फिल्मभित्र उठान गरिएको यो वैदेशिक रोजगारीको समस्या, त्यसमा पनि नारीहरू चाहिँ अत्याधिक फस्ने गरेको जुन अहिले देख्न पनि सकिन्छ र उद्धारका लागि पहल कदमी पनि नेपाल सरकारतर्फबाट भइरहेको छ, तर त्यसलाई रोक्नका लागि चाहिँ के गर्न सकिएला? यो चाहिँ एउटा ज्वलन्त उदाहरण फिल्मभित्र केन्द्रित छ।
तपाईँले भन्नुभयो रोक्ने कोसिस पनि हुँदैछ भनेर, यो कोसिस कानुनमा रहेका ल्याप्सेसहरूलाई करेक्सन गर्नुपर्छ, संरचनामा भएका केही ल्याप्सेसहरूलाई करेक्सन गर्नुपर्छ र त्यसको मोनिटरिङको सिस्टमलाई अलिक स्ट्रङ बनाइनुपर्छ र दण्डका कामहरू पनि, दण्डका विषयहरूलाई पनि अलिक प्रभावकारी गर्नुपर्छ। त्यस कारणले यो वैदेशिक रोजगारको विषय जुन त्यसलाई विकृतिहरू समस्याहरू देखा परेछ त्यसरी हल गर्नुपर्छ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा देशभित्रै रोजगारी सिर्जना गर्ने, देशभित्रै काम गर्न चाहने युवाहरूले काम पाउने स्थिति चाहिँ सिर्जना गर्नुपर्छ।
उप प्रधानमन्त्रीजी, यो फिल्मभित्र देखाइएको अनलाइनको जुन प्रसङ्ग छ त्यसमा चाहिँ अहिले बक्रेल्ती अनलाइनहरू पनि आइरहेका छन्, त्यसले कसैको चरित्र हत्या पनि गरेको छ भने सरकारलाई सूचना दिन पनि एकदमै महत्त्वपूर्ण सहयोगी भूमिका खेलेको छ। यस्ता अनलाइनहरूलाई चाहिँ नियन्त्रणका लागि राज्यको तर्फबाट के गर्न सकिएला?
म नियन्त्रण भन्ने शब्द प्रयोग गर्न चाहन्न, विसङ्गत भएका कुराहरूलाई नियमन गर्नुपर्छ कानुन सम्मत।
नियमन। हजुर, हस्, धेरै धेरै धन्यवाद। हस् हस्। यति बेला चलचित्र विकास बोर्डको अध्यक्ष केशव भट्टराई हुनुहुन्छ। केशव सर। हस् हस्, thank you, thank you. Bhuwan ma'am बस। यति बेला चलचित्रको प्रस्तुतकर्ता भुवन थापा चन्द हुनुहुन्छ। त्यसै गरी नायक राजकुमार, नायिका मिरुणा मगर, साथमा राजा राजेन्द्र पोखरेल हुनुहुन्छ र यता अर्को कलाकार पनि हुनुहुन्छ। यहाँहरू सबैजनालाई स्वागत छ।
धन्यवाद, धन्यवाद।
अब एका बिहानै आजबाट चलचित्र प्रदर्शनमा आएको छ। दर्शकसँगै बसेर, विशिष्ट अतिथिसँग बसेर चलचित्रकर्मीहरू तपाईँ जसले फिल्म बनाउनु भयो हजुरहरू आफै सामेल भएर हेर्नु भएको छ। आफ्नै मुभी, तपाईँ त प्रथम नायिका हुनुहुन्छ, यो पहिलो निर्माण हो, कस्तो लाग्यो? उप प्रधानमन्त्रीज्यूले पनि रेस्पोन्स दिइसक्नु भएको छ, कस्तो लाग्यो यहाँलाई?
म त भन्छु कि मैले विशुद्ध नेपाली फिल्म बनाएको छु, सबैजना बसेर हेर्ने किसिमको बनाएको छु र कुनै यसमा चाहिँ सबै थोक मसला छ। यो देशमा भएको यस्तो राम्रो कुरा पनि छ, राम्रो कुरा पनि छ। त्यस कारणले मैले विशुद्ध नेपाली फिल्म बनाएको हुनाले मलाई खुसी छु कि मैले फिल्म चाहिँ दर्शकहरूलाई राम्रो बनाएर देखाइरहेको छु।
अब तपाईँले यो आज उप प्रधानमन्त्रीलाई विशेष अतिथिको रूपमा बोलाउनु भएको छ। अहिले राजनीतिक तहमा रहेका नेताहरू यसरी आउनुहुन्छ, भन्नुहुन्छ नेपाली चलचित्रमा हामी केही न केही गर्छौँ, तर केही भएको नपाउँदाखेरि चाहिँ तपाईँ प्रथम नायिका हुनुहुन्छ, केही उहाँहरूकोबाट पनि आशा हुन्छ मनमा?
होइन, त्यो आशाले बोलाएको होइन, किनकि मैले अब उहाँ प्रधानमन्त्री भएको हिसाबले बोलाएको होइन कि उहाँ पनि एउटा कला प्रेमी भएको हुनाले मैले अलिकति चिनजान भएको, उहाँले मलाई बडो रेस्पेक्ट गर्नुभएको हुनाले मलाई उहाँलाई मैले प्रार्थना गरेर आउनु चिफ गेस्टमा त उहाँ आइदिनु भयो। राजनीतिक कुरा के थाहा छ?
मिरुणाजी अलिकति स्याड देखिनुहुन्छ त तपाईँ, अलिक सन्चो छैन कि फिल्म हेरेर?
होइन।
फिल्ममा अलिकति भावनात्मक हुनुभयो?
होइन, अलि अर्ली भएर होइन, खुसी छ एकदमै। अब यति धेरै मान्छे आइदिनु भयो होइन, रेस्पोन्स अब जोसँग पनि बोलिरहेको छु राम्रो दिइराख्नु भएको छ, सायद देखिन्छु म।
कस्तो लाग्यो त तपाईँले पछिल्लो समय आफूलाई अलिक परिमार्जित गर्दै आइरहनु भएको छ, विभिन्न प्रकारको क्यारेक्टर निभाइरहनु भएको छ। यसमा ग्रामीण परिवेशको एउटा क्यारेक्टर थियो, त्यसमा पनि तपाईँले प्रतिनिधित्व गर्ने क्यारेक्टर धेरैसँग मेल खाने टाइपको पनि छ, एउटा ज्वलन्त उदाहरण समस्यासँग केन्द्रित पनि छ जो पैसाका लागि विदेशै जान चाहन्छ होइन। आफैले निर्वाह गरेको क्यारेक्टरलाई लिएर केही भनिदिनु न दर्शकलाई।
यही त्यही भन्नुभयो हजुरले। सुरुमा जब मैले क्यारेक्टरको बारेमा सुने, कस्तो यस्तो क्यारेक्टर छ हजुरको लागि भनेपछि मैले जब त्यो पढ्नु बित्तिकै नै मेरो सोच नै त्यही थियो, धेरैले रिलेट गर्न सक्नुहुन्छ अनि यो हाम्रो समाजमा भइरहेको घटनामै यस्तो कति धेरै महिलाहरूलाई हुन्छ होइन, युवतीहरूलाई हुन्छ भनेर चाहिँ मैले त्यो सोचेर नै पनि गरेको हो एउटा चाहिँ। अनि मैले अहिले हेर्दा, आफैले हेर्दा त धेरै इम्प्रुभमेन्टहरू गर्नुपर्ने मैले होइन त्यो नै याद गरेँ आज बसेर हेर्दा पनि। तर ओभरअलमा अब हामीले ट्राई गरेको छौँ, मैले पनि एकदमै मेहनत गरेको थिएँ, त्यो मेहनत चाहिँ देखिन्छ कि भन्ने आशा छ, अडियन्सहरूले अब मन पराइदिनुहुन्छ होला।
राजकुमारजी, अब एसटी फिल्मबाट हिरोको रूपमा डेब्यू गर्नुभएको छ, आफ्नै फिल्म हेर्दा कस्तो लाग्यो त पर्दामा?
एकदम नै रमाइलो लाग्यो। इनफ्याक्ट यो चाहिँ हामीले थर्डचोटि चाहिँ हामीले हेऱ्यो। आजको एक्सपिरियन्स चाहिँ छुट्टै नै थियो होइन। अडियन्सहरूले पनि जति हामीले हेऱ्यो होइन, जति हामीले एक्सपिरियन्स अनुभव गर्यो, मलाई लाग्छ आजको अडियन्सले पनि धेरै मन परायो। मलाई चाहिँ एकदमै चित्त बुझ्यो। म एकदमै धेरै खुसी छु। मैले एकदम नै चाहेको डेब्यू पाएँ। All thanks to Bhuwan ma'am, thank you so much ma'am. आज फेरि उहाँ मेरो गडमदर, मलाई नेपाली फिल्म इन्डस्ट्रीमा लाउने उहाँ नै हो। मेरो चाहिँ एकदम नै चित्त बुझ्यो आज। I'm very happy.
राजा राजेन्द्रजी, अब तपाईँ हास्य कलाकार हुनुहुन्छ, अलिकति फरक भूमिका हुन त हँसाउने प्रयास त्यसमा पनि छ, तर पत्रकारको भूमिका कस्तो लाग्यो? तपाईँ जुन व्यवसायमा आबद्ध हुनुहुन्छ फिल्ममा त्यही निर्वाह छ भूमिका, कस्तो लाग्यो?
हेर्दाखेरि चाहिँ आफूलाई अलिकति सकस सकस महसुस पनि हुँदो रहेछ आफूले गरेको काममा, किनभने त्यो ठाउँमा मैले त्योभन्दा अझ राम्रो गर्न सक्थेँ भन्ने ठाउँहरू देखिँदो रहेछ हेर्दाखेरि। तर ओभरअलमा सिनेमा सिङ्गो एउटा होल हो, अर्ग्यानिक होल हो, त्यसमा छुट्टा छुट्टै पार्टहरू जोडिन्छ। म आफ्नो पार्ट हटाएर अरू हेर्दाखेरि चाहिँ मलाई एकदम आनन्द आयो सिनेमामा। मैले जे काम गरेँ त्यो विषयमा म आफूलाई चाहिँ त्योभन्दा अझ राम्रो गर्नु पर्थ्यो, गर्न सकिन्थ्यो भन्ने महसुस हुँदो रहेछ। तर जति अरूजनाले गर्नुभएको छ असाध्यै खुसी लागेको छ। म व्यक्तिगत रूपमा मलाई चाहिँ सिनेमा हेर्दाखेरि आनन्द आयो।
कलाकारहरू एकैछिन रहनु होला, म विकास बोर्डको अध्यक्ष केशव भट्टराईजी हुनुहुन्छ, उहाँको प्रतिक्रिया के लिन्छु। दाइ, फिल्म कस्तो लाग्यो साइनो?
राम्रो।
तपाईँ आफै पनि फिल्म मेकर हुनुहुन्छ, कलाकार हुनुहुन्छ, यो चाहिँ फिल्म अर्ग्यानिक भनिएको छ, भुवन थापा म्यामले पनि त्यही भन्नुभयो, के लाग्यो, अर्ग्यानिकै हो?
होइन, यतिको राम्रो सब्जेक्ट अहिलेको यो एकदमै ज्वलन्त। मेन त दुईवटा कुरो यसको मलाई मन पर्यो। एउटा सहरमा पढेको केटो गाउँमा गएर जुन कृषि एउटा क्रान्ति ल्याउँछु भनेर लागेको छ, र अर्को गाउँमा आफू एउटा मिडल क्लासमा हुर्किएको केटी आफ्नो बाउको ऋणको लागि एउटा जुन स्वाभिमानमा बाँच्नको लागि विदेश जाँदाखेरि जुन एउटा चङ्गुलमा फसेर ऊ निस्किन सफल भएको छ, यो एक त सब्जेक्ट नै आफूमा राम्रो छ। त्यहाँमाथि मलाई खुसी लाग्यो चलचित्र इन्डस्ट्रीले एउटा अर्को नायक, राम्रो नायक पनि पायो। समग्र कलाकारको acting, direction point of view, यसको सिनेमाटोग्राफी, विशेष गरी मलाई लास्टको यसको गीत एउटा जुन यो साइनो टाइटलमा बनेको गीत छ, यसको कन्सेप्ट जुन कन्सेप्टमा भिजुलाइज गरेको छ एकदमै मन पर्यो। समग्रमा यसलाई एउटा नेपाली चलचित्र उद्योगको अर्ग्यानिक मुभी भनेर भन्न सकिन्छ।
यो श्रेणीको चलचित्रले दर्शकसँग साइनो गाँस्न कतिको सक्ला सर?
दर्शक भगवान् हुन्, अब सबैले सिनेमा राम्रो बनाउने हो। मलाई लाग्छ एकपल्ट हलमा भित्र छिरेको दर्शक फर्केर गएपछि डेफिनेटली यो सिनेमाको लागि आफ्नो सर्कललाई हलसम्म पुर्याउने काम चाहिँ दर्शकहरूले गर्नुहुन्छ जस्तो लाग्छ।
अब रमेश सरको केही राय बुझौँ। तपाईँ निर्देशक हुनुहुन्छ, समग्र क्याप्टेनकै हातमा हुन्छ भनिन्छ फिल्म, कतिको लयबद्ध रूपमा लान सके भन्ने लाग्छ? सुरुदेखि अन्तिमसँग दर्शकमै बसेर हेर्नुभयो, लयबद्ध रूपमा फिल्मलाई कतिको अगाडि बढाउन सकेको महसुस भयो तपाईँलाई?
होइन, यो त यहाँहरूले पनि मुभी हेर्नुभयो, यहाँहरूको पोइन्ट अफ भ्यूबाट पनि एउटा खालको आकलन त आउला नै। हामीले 1.5-2 वर्ष मिहिनेत गरेका थियौँ। मैले अहिले स्क्रिप्ट राइटरलाई नै खोजिरहेको थिएँ। मलाई चाहिँ हामी जुन उद्देश्यमा थियौँ त्यहाँ लगभग लगभग सफल भयौँ जस्तो लाग्छ सर। 100% त म भन्दिनँ, काहीँ कतै कमी कमजोरी त अहिले हेर्दै गर्दा देखियो, र पनि हामीले जस्तो विषयवस्तु उठान गरेका थियौँ, जस्तो प्रस्तुति दिन्छु भनेको थियौँ, लगभग लगभग हामी त्यहाँ पुगेका छौँ जस्तो लाग्यो।
तपाईँले पनि साइनो युवा अवस्थामा यही प्रकारको साइनो जुन देखिएको छ फिल्ममा त्यस्तो रह्यो तपाईँको पनि? हुन त हरेक मान्छेको जर्नीमा विभिन्न व्यक्तिसँग साइनो गाँसिन्छ भन्छन्, निर्देशक साहबको केही त्यस्तो भयो?
अलिअलि त्यो बाटो म पनि गुज्रिया हुँ।
सर, अब हजुर अब चलचित्रमा नेगेटिभ क्यारेक्टरमा हुनुहुन्छ, त्यसो त तपाईँ थिएटरबाट आएको आर्टिस्ट, राम्रो गर्नुहुन्छ, तपाईँले योभन्दा अगाडि गरेको मुभी पनि मैले हेरेको छु। समग्र मुभी हेर्दै गर्दा चाहिँ आफूलाई कस्तो लाग्यो यहाँलाई?
मलाई त रमाइलो लाग्यो। आफ्नो काम हेर्दा चाहिँ अलिकति अब नरमाइलो लाग्छ आफ्नो काम चाहिँ। हुन्छ नि, अब अलिक चित्त बुझ्दो दिएन कि त्यस्तो हुन्छ। त्यस मलाई ओभरअल हेर्दाखेरि मुभी राम्रो लाग्यो।
तपाईँलाई थाहा छ यो तामाङ समुदायमा हुने जुन सम्बन्धको त्यो कुरा छ नि, फुपूको छोरी अथवा मामाको छोरीलाई त्यो साइनो गाँस्ने भन्ने, त्यो कतिको थाहा छ यहाँलाई, कतिको अवगत हुनुहुन्छ?
मलाई अलिअलि थाहा छ, म हुर्किएको नि तामाङ गाउँमा हो।
हजुर।
त्यस धेरै कुरा थाहा नभए पनि जस थोडा बहुत थाहा छ।
तर नेगेटिभ क्यारेक्टर गरे पनि नोटिस भइन्छ, यसमा कस्तो लाग्छ? अलिकति हेर्ने नजरिया चाहिँ अलिक फरक हुन्छ नि।
अनि यसमा त मलाई आफूलाई हेर्दा एउटा गजब लाग्यो भनौँ न, काम गर्दाखेरि नै रमाइलो भइरहेको थियो। अलिकति जो सेटिस्फाई भनौँ न, काम आफ्नो कामदेखि सेटिस्फाई भएको छु यो कामदेखि चाहिँ।